नमस्कार। यो महिला हिंसा सम्बन्धी जनचेतनामूलक सन्देश यो कार्यक्रम अथवा सानो सर्ट मुभी मार्फत चाहिँ म सम्पूर्ण मिक्लाजुङवासी आम महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले विभिन्न ठाउँहरूमा, घरमा होस्, अफिसमा होस् र हाम्रो सार्वजनिक निकायहरू ठाउँहरूमा होस्, त्यस्ता कुराहरूमा तपाईँहरूले एकदमै सचेत भएर हिँड्नुहोला। किनकि महिला हिंसा भनेको हरेक कुराहरूमा हाम्रो घरमा पनि भइरहेको हुनसक्छ, सार्वजनिक ठाउँमा पनि भइरहेको हुन्छ, अफिसमा पनि हुन्छ र त्यस्ता कुराहरूलाई तपाईँहरूले निर्धक्क भएर आत्मबल बढाएर चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ खबर गरेर त्यस्तालाई चाहिँ प्रतिकार गर्नुहुन पनि म अनुरोध गर्दै र यसपछि सचेत हुन पनि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। मिक्लाजुङ गाउँपालिका मोरङले महिला हिंसा विरुद्ध चाहिँ एउटा लघु चलचित्र निर्माण गर्न लागिरहेको छ। यसको विशेष महत्त्व हामीले अहिले समाजमा भइरहेको हिंसा, महिला हिंसाको विरुद्धमा उठाउने आवाज हो, हाम्रो एकबद्धता हो, हाम्रो पालिकाबाट यो हिंसालाई अन्त्य गर्ने अभियान हो र पहल हो। सँगसँगै हिंसा भन्ने कुरा चाहिँ देखेर बाहिर नल्याउनु पनि एउटा अर्को हिंसा हो। त्यसकारण म सम्पूर्णलाई कम्तीमा छरछिमेकी वरतिर परतिर जता पनि महिला सम्बन्धी हिंसा भइरहेको छन् भने यसको विरुद्धमा बोलौँ, आवाज निकालौँ र उहाँलाई न्याय दिलाउनतर्फ सबै लागि परौँ भन्ने कुरा राख्न चाहन्छु।
नमस्कार, मेरो नाम कल्पना घिसिङ। यहाँ मिक्लाजुङ गाउँपालिकामा महिला विकास शाखामा कार्यरत छु। अब हाम्रो यो लैङ्गिक हिंसा सम्बन्धीको चाहिँ हाम्रो यो मिक्लाजुङ गाउँपालिका महिला विकास शाखाबाट चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ, गरिरहेको पनि छ। यसमा चाहिँ हामीले यसपालि 16 दिने अभियानहरू पनि सञ्चालन गऱ्यौँ। लैङ्गिक हिंसा विरुद्धको विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छौँ। यहाँनिर वडा वडामा पनि हामीले यस्तो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। अनि यहाँनिर अहिले महिलाहरू समूह समितिहरू गठन गरेको छौँ। ऊ समूह समितिहरूबाट पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यो लैङ्गिक हिंसा विरुद्ध कार्यक्रमहरू गर्दै आएका छौँ। यहाँ चाहिँ महिलाहरूलाई मात्र होइन, बालबालिकाहरूलाई पनि, अब किशोर किशोरीहरूलाई पनि यस्तो कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। यसबाट चाहिँ हामीले पालिकामा यो न्यूनीकरण गर्नका लागि यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। लैङ्गिक हिंसा सम्बन्धीको हामीले एउटा कोष पनि खडा गरेका छौँ। त्यसबाट चाहिँ हामीले महिलाहरू, हिंसामा परेको महिलाहरूलाई उहाँहरूलाई त्यो कोषबाट रकम उहाँहरूलाई हिंसामा परेको हुनुपर्ने अब त्यहाँनिर कार्यविधिमा उल्लेख गरिएको छ। त्यो अनुसार उहाँहरूलाई चाहिँ अब हस्पिटल जानु पर्दाखेरि, अब अन्य मुद्दाहरू गर्नु पर्दाखेरि त्यो कोषबाट चाहिँ रकम प्रदान गर्ने गरी चाहिँ हामीले त्यो कोष खडा गरेका छौँ। अरू बालबालिका सम्बन्धीको कोष पनि छ। त्यस्तै गरेर हामीले चाहिँ यो लैङ्गिक हिंसा न्यूनीकरणको लागि कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले चाहिँ जुन मिक्लाजुङ गाउँपालिकामा कार्यक्रम सञ्चालन गरेको छ, त्यो कार्यक्रम सञ्चालन गरेको भन्दा पनि अब हामी महिला हिंसा विरुद्धको चेतनामूलक लघु चलचित्र पालिकाले निर्माण गर्दैछ। यसबाट झन् अब लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू सञ्चालन गर्ने भन्दा पनि यो चलचित्रबाट चाहिँ एकदम हिंसामा परेका महिलाहरू, बालबालिकाहरू, किशोर किशोरीहरूलाई चाहिँ यो चलचित्र हेरेर अझै पनि कम हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएको छु। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाले यो चलचित्र निर्माण गरेको छ। यसबाट चाहिँ हामीले सोचेका छौँ अब पालिकाबाट चाहिँ यो एकदम न्यूनीकरण हुनेछ भनेर हामीले सोच राखेका छौँ।
नमस्कार। सबैभन्दा पहिला यो महिला हिंसा विरुद्धको कार्यक्रम सञ्चालन गर्ने जसले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिला हिंसा चाहिँ हाम्रो जुनसुकै क्षेत्रमा, घरमा, अफिसमा, सार्वजनिक यातायातमा सबै ठाउँमा हुने गर्छ र यस विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। र यस विरुद्धमा मिक्लाजुङ गाउँपालिकाको विभिन्न शाखा अन्तर्गतका धेरै कार्यक्रमहरू छन् र हाम्रो स्वास्थ्य शाखा अन्तर्गत पनि यी कार्यक्रमहरू निरन्तर रूपमा चलिरहेका छन् र हामीले यो मिक्लाजुङ गाउँपालिकाबाट महिला हिंसालाई अन्त्य गर्नुपर्छ भन्ने मुख्य कुरा म राख्न चाहन्छु।
बहिनी भाडा ल्याउन, भाडा ढिलो भइसक्यो, कत्रो ढिलो गरेको, जाऊ गर।
राधा, अफिस आउने टाइम यही हो? मेरो क्याबिनमा हो, केही भन्नु छ?
के कुरा हो सर, यहीँ भन्नु न।
मैले जे भने त्यही गर्ने।
फेरि के भन्न बोलाई पोस्ट बनाउँदाले?
बस। जब गर्ने मन छैन? अफिसको काममा कम ध्यान गइरहेको जस्तो देख्छु।
त्यस्तो केही पनि होइन सर, बुकिङ टाइम आउँछु। ल may I go sir?
Wait Radha,
Please sir.
यहाँ बस। श्रीमानको मृत्यु पछाडि तिमी एक्लै भएकी छौ, तिम्रो मर्म बुझ्ने कोही छैन राधा। तिमी मेरो चाहना पुरा गर, म तिम्रो चाहना पुरा गरिदिन्छु। एक दिन यो कम्पनीको म तिमीलाई एमडी बनाइदिन्छु।
आत्मसम्मान गुमाएर र आफू लुटिएर एमडी बन्ने सपना देखेको छैन मैले।
यी भाउजूको पनि बिजोग भयो यार, दाजु नभएर।
के बिजोग देखिस् तैँले चाहिँ फेरि?
अब बिजोगै देखिस् भने उद्धार गर्दैन त।
दाजुमाथि के गर्दै होला, भाउजूको फिगर कोको कोला, बाँकी सबै आफै बुझ्छ होला।
पुरै कपेर दियो त हौ केटोले।
खेल्दै हामी खेल्दै गरौँ।
होइत केटा हो, यस्तोमा सोच्छ है तिमीहरूको दिमागले। श्रीमानको मृत्युको पीडाले पिल्सिएको मन लिएर घर कसरी चलाएकी होलिन् उनले, तिमीहरूले बुझेको छौ?
हान्नु न।
एकल महिलालाई गलत नजरले हेर्ने यो समाजसँग कसरी प्रस्तुत भएकी होलिन्? तिमीहरू जस्तो गिद्धे नजर लगाउनेबाट कसरी छलिँदै हिँडेकी होलिन्? यी यावत विषयमा तिमी हामीले चासो लिइदिने हो भने आज नेपाली चेली जसले श्रीमान गुमाएका छन् उनीहरू सबैले यो समाजमा शिर ठाडो पारेर निर्धक्क साथ हाँस्न, बोल्न र जिउन पाउने थिए।
म पनि सहमति छु यार तेरो कुरामा।
ओहो, आज महारानीज्यूको चाँडै फिर्ती सवारी भएछ त। छोड्दे नानी, ऊ आइहाल्यो नि, त्यसैले बनाउँछ चिया।
भनी नभनी तँलाई के खाँचो?
खाँचो हामी आफ्नोलाई नभएर कसलाई हुन्छ त आमा? किन मैले बोल्नै नहुने? किन मलाई देखिसहनुहुन्न आमा हजुरले? के म हजुरकी बुहारी होइन? के मेरो यो घरमा अधिकार छैन?
आफूले पाएको छोरा त नभएपछि त जाब ल्याएकी बुहारी। हिँड छोरी, यस्ताको अनुहार के हेर्नु? श्रीमान बितेर विधवा भएकी आइमै शोक चिन्ता भनेको केही छैन। हेर न हेर, मैतालीबाट आएको बेहुली जस्तो गरी बस्से।
हामी नारीको जिन्दगी कति अचम्मको छ है। एउटा घरमा जन्म लिएर अर्को घरमा जिन्दगी बिताउनु पर्ने।
हो नि राधा, हाम्रो पुर्खाहरूले नि यस्तो चलन चलाएर गएछन् त।
नयन,
हजुर।
हजुरको घरमा बुहारी बनेर भित्रिसकेपछि जन्मघरको जस्तै माया र इज्जत पाउँछु होला त?
अवश्य, तिमीले पनि त हाम्रो लागि आफ्नो घर परिवार बाबा छोडेर आएको छौ। तिमी त्यो घरमा बुहारी बनेर होइन, छोरी बनेर भित्रिनेछौ।
हजुर कति बुझ्ने हुनुहुन्छ है। हजुरले जस्तै हजुरको परिवारले पनि मलाई बुझ्नुहुन्छ होला।
बुझ्नुपर्छ नि राधा, त्यति पनि बुझाउन सकेनौँ भने हामीले यत्रो शिक्षा हासिल गरेको के काम भयो र?
तपाईँ जस्तो बुझ्ने मान्छे मैले श्रीमानको रूपमा पाउनु मेरो लागि अहोभाग्यको कुरा हो नयन।
तिमी जस्तो सुशील अनि संस्कारी नारी पाउनु मेरो लागि पनि त कम त भाग्यको कुरा होइन नि।
सायद तपाईँ माथिबाट मलाई निहालिरहनु भएको होला। तपाईँले भनेको भन्दा सबै विपरीत भइरहेको छ। म प्रति पराई व्यवहार भइरहेको छ। तपाईँ बिना एक्लै भएको छु।
भाउजू नमस्कार।
नमस्कार। कति बेला आउनुभयो जोइ सर?
म भर्खरै हो।
यो त भएन नि ज्वाइँ, हाम्रो छोरी हामीलाई धेरै भएर पन्साएको त होइन नि।
मैले त केही भने गरे जस्तो लाग्दैन।
तपाईँको परिवारको व्यवहार सहन नसकेर आज मेरो छोरी माइतीमा गुहार माग्न आएकी छ।
जे होस्, एकपटकलाई बिर्सिदिनुहोस्। म दिपा र मेरो परिवारलाई सँगै राखेर सम्झाउनेछु।
तपाईँकै परिवारलाई सम्झाउनुहोस्, पर्दैन मेरो छोरीलाई सम्झाउनुलाई।
गल्ती सधैँ अरूको मात्र हुँदैन आमा, कहिलेकाहीँ आफ्नो पनि गल्ती हुन सक्छ। फेरि हजुरले दिपालाई यति धेरै पनि सपोर्ट नगर्नुहोस् ताकि उनलाई मात लागोस्।
भयो भयो, एकपटकलाई ठिकै छ, फेरि फेरि यस्तो नहोस्।
भोलिका कुरा गर्दै गरौँला, बरु अब चाहिँ निस्किनुपर्छ। दिपा रेडी भएनौ? ल चाँडो गर, जानुपर्छ। हस् त, हामी निस्किन्छौँ।
मलाई पनि मैयाको ठाउँमा राखेर हेर्नुहोस् न आमा, म पनि त्यस्तै पीडामा छु।
आज चाहिँ हामी विशेष कक्षा अन्तर्गत महिला हिंसा तथा यौन हिंसा सम्बन्धी सिक्नेछौँ। सर्वप्रथम त आज हामी महिला हिंसा भनेको के हो भन्ने कुरा बुझौँ। महिला हिंसा भनेको महिलाहरूप्रति भावनात्मक दुर्व्यवहार गर्नु, यौन शोषण गर्नु, गाली गलौज तथा कुटपिट गर्नु, महिलाहरूलाई निचो देखाउनु, असम्मानपूर्वक व्यवहार गर्नु आदि जस्ता अमानवीय व्यवहारहरू सबै महिला हिंसा हुन्। महिला हिंसा भनेको के रहेछ बुझ्नुभयो त? त्यस्तै गरेर महिलाहरूमाथि शारीरिक हिंसा, राजनीतिक हिंसा, आर्थिक हिंसा, सामाजिक हिंसा, यौनजन्य हिंसा, सांस्कृतिक हिंसा लगायत अन्य प्रकारका हिंसा भए गरेको पाइन्छन्, जसको अन्त्य गर्नु जरुरी छ, हो कि होइन?
तर कसरी अन्त्य गर्न सकिन्छ गुरुआमा?
सर्वप्रथम त हामी महिलाहरूले हामीमाथि हिंसा वा दुर्व्यवहार भएको हो कि होइन भन्ने कुरा प्रष्ट थाहा पाउनुपर्छ। यदि हिंसा वा दुर्व्यवहार भएको हो भने त्यसको प्रतिकार गर्नुपर्छ। अभिभावक तथा शिक्षक शिक्षिकालाई जानकारी गराई समाजबाटै हुन सक्ने दण्ड सजाय गराउनु पर्दछ। यति गर्दा पनि भएन भने हरेक पालिकामा न्यायिक समिति हुन्छ। यसले चाहिँ यस्ता विभिन्न किसिमका समस्याका समाधानका लागि सहजीकरण गर्दछ। यही न्यायिक समितिको सहयोग लिएर धेरै समस्याको समाधान पनि गर्न सकिन्छ। यदि यस्ता व्यक्तिहरूमा अझै पनि व्यवहारमा परिवर्तन आएन भने प्रहरीमा उजुरी गरी कानुनी कारबाही पनि गर्न सकिन्छ, जसले उनीहरूलाई पुनः यस्ता क्रियाकलाप गर्न निरुत्साहित गर्दछ। यति मात्र होइन, राज्यबाटै महिलाका लागि शिक्षामा पहुँच, सम्पत्तिमाथिको स्वामित्व स्थापना, कुसंस्कार र कुरीतिको रूपमा रहेको विधवा प्रथा, घुम्टो प्रथा, बाल तथा अनमोल विवाह, बोक्सी आरोप, दाइजो प्रथा लगायतका घरेलु तथा सामाजिक हिंसा, कुनै पनि भेदभाव विरुद्धको दण्ड र सजायका लागि निर्मित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको व्यावहारिक रूपमा कडाइका साथ सजाय लागू गरिनुपर्छ।
गुरुआमा, के हामीलाई थाहै नपाई पनि दुर्व्यवहार हुन सक्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो, बस्नुहोस्। कतिपय अवस्थामा हामी थाहै नपाई दुर्व्यवहारमा परिरहेका हुन्छौँ, तर त्यो कुराको हामी ख्यालै गर्दैनौँ। जस्तै सार्वजनिक यातायातमा यात्रा गर्दा वा भिडभाडमा कोही व्यक्ति हाम्रो नजिक आएर टाँसिन्छ भने बसले हल्लाए जस्तै गरेर वा आफै अनावश्यक रूपमा हामीलाई छुन्छ भने, कोही चिने जानेका वा अपरिचित मान्छे साइनो लगाएर नजिकिँदै हाम्रो छाती वा घाँटीमा कम्मरभन्दा मुनिका अङ्गहरूमा छुने वा सुमसुम्याउने गर्छन् भने, कसैले आफ्नो यौन अङ्ग वा गोप्य अङ्ग देखाउँछ अथवा हामीलाई देखाउन लगाउँछ भने यी सबै हामीमाथि हुने दुर्व्यवहार हो भन्ने बुझ्नुपर्छ।
गुरुआमा, यस्तो कार्य गर्नेलाई कस्तो सजाय हुन्छ?
बस्नुहोस्। फरक फरक कसुरको फरक फरक सजाय तोकिएको छ। समग्रमा भन्नुपर्दा न्यूनतम रु 75,000 देखि रु 1,50,000 सम्म जरिवाना तोकिएको छ। कम्तीमा 3 वर्षदेखि जन्मकैद यानि कि 25 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था रहेको छ। ल भन्नुहोस् त, आजदेखि यस्तो दुर्व्यवहार कसैले हामी वा हाम्रो अगाडि कसैलाई गरियो भने के गर्ने? स्याबास नानीहरू, आजको हाम्रो विशेष कक्षाको समय समाप्त भएको छ। ल बाई बाई क्लास।
भाउजू, म यहाँ एकछिन पनि बस्न सक्दिनँ, मलाई यहाँबाट छिटो छुटकारा दिलाउनुहोस्।
के भन्नुभएको मैया तपाईँले?
हो भाउजू, मलाई यहाँ मार्न पनि सक्छन्।
म घरमा नभएको मौकामा तँलाई मात लागेर माइत गइस्। जा, फेरि जा, गएर दाइजोमा पैसा लिएर आइज, जग्गा लिएर आइज, गहना लिएर आइज, जे सक्छस् त्यही लिएर आइज।
तँलाई फ्रीमा पाल्नलाई मेरो घर कुनै आश्रम होइन।
बुहारी, कति पीडा सहन्छौ, जाऊ माइत गएर दाइजो लिएर आऊ।
यत्तिकै मान्नेवाली छैन, जा।
यो सब के भइरहेको छ यहाँ?
दाइजो नपाएको न्युमा सासू ससुरा र श्रीमान मिलेर कुटपिट भइरहेको छ।
दाइजो, यो के भन्दै हुनुहुन्छ तपाईँ? अनि कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? आज 21औं शताब्दीको युगमा आएर पनि हामी अझै दाइजोमै अड्किरहेका छौँ। तपाईँले हासिल गरेको शिक्षाले तपाईँ र तपाईँको परिवारमा के परिवर्तन आयो? अनि ससुरालीले दिएको अलिकति सम्पत्तिले तपाईँलाई जीवनभर पुग्छ? बिन्ती छ ज्वाइँ साहब, दाइजोको कुरा नगर्नुहोस्। तपाईँ जस्तो पढे लेखेको शिक्षित मान्छेले आफूलाई बदल्नुपर्छ, आफ्नो परिवारलाई बदल्नुपर्छ, अनि तपाईँलाई देखेर समाज बदलिन्छ। बुवा आमा, अहिले दिपा मैयाको ठाउँमा हजुरको छोरी भएको भए के गर्नुहुन्थ्यो? बुहारी पनि कसैको छोरी होइन र? हरेक सासू ससुराले आफ्नो बुहारीलाई छोरीको नजरले हेर्ने हो भने कुनै पनि बुहारीले आफ्नो माइती सम्झेर रुनु पर्दैन थियो होला।
छोडिदिनुहोस् भाउजू, यहाँ सम्झाएर केही हुनेवाला छैन।
पख दिपा, म मेरो परिवारको कुरामा लागेर अन्धो भएको रहेछु। आज राधा भाउजूले मेरो आँखा खोलिदिनु भयो। मबाट जघन्य अपराध भएको छ, मलाई माफ गरिदेऊ। मलाई दाइजो होइन, तिम्रो माया र साथ चाहिएको छ।
हामीलाई माफ गर बुहारी, हामी तिमीलाई बुहारीको स्थान होइन छोरीको स्थान दिनेछौँ।
हामीलाई माफ गरिदेऊ बुहारी, हामी तिमीलाई बुहारीको स्थानमा होइन छोरीको स्थानमा राख्दछौँ।
चिन्ता नगर्नुहोस् मैया, उहाँहरू अब बदलिसक्नुभयो।
हिँड दिपा, भित्रै जाउँ।
दिपासँग कुरा भएको थियो। भाउजू पनि कसैको छोरी हो आमा, म जस्तै माया गर्नुहोस् है भन्दै थिए। मैले आफ्नो छोरो गुमाएको पीडामा तिमीले पनि आफ्नो श्रीमान गुमाएको पत्तै पाइनछौ। तिमीलाई हौसला दिनको सट्टा उल्टो पीडा पो थपिदिएछु। आफ्नो छोरीलाई माया गरेर तिमीलाई हेला गरिरहँदा तिमी पनि कसैको छोरी हौ भन्ने कुरा पत्तै भएनछ। आजबाट तिमी मेरो बुहारी होइन, छोरी हौ राधा। जानी नजानी मबाट तिमीप्रति भएका दुर्व्यवहारले आज म लज्जित भएको छु। सक्छौ भने मलाई माफ गरिदेऊ छोरी।
हजुरले माफी माग्नु पर्दैन आमा, मलाई छोरी भन्नुभयो त्यही नै मेरो लागि काफी छ। हामी सन्तानले जानेरै गरेका हजार गल्तीहरू त हजुरले माफ गरेर हामीलाई हुर्काउनु भएको हुन्छ भने हजुरले अन्जानमा गरेका व्यवहारहरू सजिलै भुल्न सकिहालिन्छ नि आमा।
ओहो, यो सासु बुहारीको इमोसनल गफ त कुनै हिन्दी सिरियल भन्दा कम छैन।
हिमांशी, तिमी अझै निदाएकी छैनौ?
हजुरहरूको इमोसनल गफले निन्द्रै लागेन। आमा, यो हजुरले लेख्नु भएको हो?
कहाँ भेट्यौ यो? सबै पढ्यौ?
सायद हजुर अफिस नजानुको कारण पढे।
आइन्दा मलाई नसोधिकन यो नोटबुक चलाउने होइन, बुझ्यौ?
आफ्नै आमाको आत्मकथा छोरीले पढ्न हुँदैन र आमा?
तिमीसँग बोलेर कसले सक्ने? ल जाऊ, गएर एकछिन पढ। म खाना रेडी भएपछि बोलाउँछु अनि खाएर स्कुल जाने है।
अनि हजुरलाई दुर्व्यवहार गर्नेलाई चाहिँ के गर्ने आमा?
जे गरे पनि समय आएपछि गरौँ न।
समय आइसक्यो आमा, अन्याय सहेर बस्नु हुँदैन, केही कुरा गर्नुहोस्।
हेलो, को हो?
इन्सपेक्टर पासी स्पिकिङ। हिमांशीले मलाई सब कुरा भनिसक्यो। यो सब हुँदा पनि तैँले मलाई भन्न जरुरी ठानिनस् होइन?
मैले केही सोच्नै सकेको थिइनँ।
चिन्ता नगर साथी, अब तँ एक्लै छैनस्। तेरो लडाइँमा म पनि साथै रहनेछु। अब तयार हो लडाइँ लड्नका लागि।
मलाई थाहा थियो राधा, तिमी आउँछौ भन्ने।
तर यो थाहा थिएन होला कि म साथी लिएर आउँछु भनेर।
साथी? को साथी?
हो साथी, इन्सपेक्टर पासी, प्रहरी मेरो साथी। मिस्टर प्रताप,
पुलिस? यो सब के हो राधा?
तेरो कर्तुतको पर्दाफास।
आफ्नै कर्मचारीलाई क्याबिनमा बोलाएर बलात्कार गर्ने प्रयास गरेको आरोपमा प्रताप जङ कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। भोलिको हेडलाइन न्युज है।
दुर्गापुरे दुर्गापुरे सौटा आइटर आउनु जानु जानु यता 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 आउनु बहिनीहरू जाने हो, पछाडि बस्नु है, पछाडि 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 जाने हो तपाईँहरू आउनु।
गाडी रोक्नुहोस् त। सार्वजनिक यातायातमा महिलामाथिको दुर्व्यवहार, भोलिको हेड न्युज। साला हरामी।
महिला हिंसा न्यूनीकरणका लागि यस लघु चलचित्रमा प्रस्तुत गरिएका विषयवस्तु वा घटनाहरू मात्र पर्याप्त छैनन्। हाम्रो समाजमा कतै खुलेआम त कतै अदृश्य भएर महिलाहरूप्रति दुर्व्यवहार तथा हिंसाको घटना दर्दनाक छ। आशा छ यस लघु चलचित्रले समाज परिवर्तनको लागि धेर थोर योगदान पुर्याउनेछ। अन्त्यमा मेरो अनुरोध छ कि महिलाहरूप्रति सम्मानजनक व्यवहार गरौँ, हरेक महिलाहरूलाई समाजमा गर्वका साथ जीवनयापन गर्ने सौहार्दपूर्ण वातावरणको सृजना गरौं। धन्यवाद।